नमस्ते एभ्रिवान, हामी सिन्धुपाल्चोकको भोटेचौर स्थित चियाबगान जाँदैछौँ। रमाइलो भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
एकदम रमाइलो, ह्याप्पी मोमेन्ट।
एकदम रमाइलो भइरहेको छ। यो नयाँ वर्षको दिन पारेर हो कि यो एकदम घाम पनि एकदम रमाइलो छ हुन्छ नि। यही पौवाको जङ्गलमा छौँ हामी, दर्शन पौवा भनेर तपाईँ चिन्नु सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। साथीहरूसँग सबै हाँस्दै खुस्दै रमाइलो भइरहेको छ।
सम्झी यता हेरौँ न। अब हामी काठमाडौँबाट चाहिँ घुमफिरको लागि चिया बगान जाँदैछौँ। रमाइलो भइरहेछ।
अनि नयाँ वर्षको दिन
We enjoy a lot.
अनि भन्नु
बोल न सम्झी, बोलाउँ न यार, के बोलाउँ बोलाउँ।
हामी जर्सिन पौवा स्थित जङ्गलमा छौँ। जङ्गलमा यस्तो सिरसिर हावाले अझ
चञ्चलले बनाएको छ होइन।
मन उमङ्ग छाएको छ।
लाली गुराँस। अब के भन्ने, अब
यहाँको तपाईँहरू दृश्य देख्न सक्नुहुनेछ, जङ्गलै जङ्गल छ।
एउटा पेट मात्रै
यहाँ घुम्नको लागि हजारौँ पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको पाइन्छ। हामी अर्को अर्को धेरै जस्तो कपालहरू आउँछन्।
बढी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउँछन्।
अनि हामी अब अर्को भिडियोमा आउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। बाई।
बुढोले स्कुटी कुदायो।
हिँडेर भए प्रायः पैसा
दाइ, यो जङ्गलको नाम चाहिँ के हो? कुन जङ्गल हो?
हेर त हेर्नु भित्र
दक्षिण पौवा, दर्शिन पौवा।
जर्सी
कति बाक्लो है जङ्गल है।
मान्छे गाडीहरू खानु पनि थाल्छ होला।
काफल पनि पाउँछ होला यहाँ त होइन। हरियाली। हामी अहिले यो स्प्रिङ सिजन है यो है, जङ्गल हरियाली छ।
हेर त क्या फुल लाग्यो।
वाउ। सम्धि दाइ, दिपक दाइ कहाँ जानु है? गाह्रो
होइन, छैन।
गाडी बढी लोड भएर हो क्या हो, स्लो चलिरहेको छ होइन।
गर्मी छ नि त।
यहाँ बिचतिर खोलाहरू छ कि नै? सानो सानो खोल्साहरू।
सानो सानो खर्च त भइहाल्छ नि प्रायः जहाँ पनि।
यो खोल्साको पानी त मिठो हुन्छ होला होइन?
खोला
चिसो मिठो।
चिसो हुन्छ।
ठिक छ, रमाइलो लाग्यो यो ठाउँ।
पौवा।
दामी रहेछ कि बाटो भने।
अब पछिबाट देखिन सुरु हुन्छ
यो रुखको नाम के भन्छ?
सल्लाह।
सल्लाह।
बजारलाई चाहिँ के हो, कुन ठाउँ भन्छ?
यो यही हो दर्शन
ओइ भाइ ओइ, यता यता तल
बुढोले स्कुटी कुदायो।
हिँडिरहेको भए
दाइ यो जङ्गलको नाम चाहिँ के हो, कुन जङ्गल हो?
हेर त भित्र भित्र
दक्षिण पौवा,
दर्शन
दक्षिण पौवा। कति बाक्लो है जङ्गल है।
काटेर खानु पनि थाल्नु हुँदैन होला।
काफल पनि पाउँछ होला यहाँ चाहिँ होइन? हरियाली। हामी अहिले यो स्प्रिङ सिजन है यो है, जङ्गल हरियाली छ।
हेर त क्या फुल आयो यहाँ।
वाउ।
अहिले बनाउनु
सम्धि दाइ, दिपक दाइ कहाँ जानुभयो? गाह्रो भयो,
होइन छैन।
गाडी बढी लोड भएर हो क्या हो, स्लो चलिरहेको छ होइन?
माथि
यहाँ बिचतिर खोलाहरू छ कि नै,
यो फुलै त
सानो सानो खोल्साहरू।
सानो सानो खर्च त भइहाल्छ नि प्रायः जहाँ पनि।
यो खोल्साको पानी त मिठो हुन्छ होला होइन?
खोलाको
मिठो हुन्छ।
ठिक छ, रमाइलो लाग्यो यो ठाउँ,
बबाल।
दामी रहेछ कि बाटो पनि है।
अब पछिबाट हिँड्न सुरु हुन्छ
यो रुखको नाम के भन्छ?
तल्ला।
सल्लाह। Wow.
या
Now we can see the another bus.
अब चाहिँ उकालो सक्यो,
यति है
ओह्रालो सुरु।
ट्याक्कै जङ्गल।
कस्तो गाउँमा पिकनिक आउँछ भने यहाँ आयो भने त राम्रो।
पिकनिक स्पटको लागि यहाँ चाहिँ राम्रो लाग्यो मलाई धेरै। ब्याम्बोको रुखहरू पनि पाउँदो रहेछ।
घरको बोट
त्यस्तो खालको सल्लाहको बोट पाउँदो रहेछ।
त्यो हुन्छ नि त्यो वन न्युरो पाउँछ पाउँदैन?
न्युरो मलाई पनि थाहा छैन त।
ओ ह्याप्पी न्यु इयर!
हेर त सब्जी यो बोट।
अहिलेको ह्याप्पी न्यु इयर चाहिँ धेरै रमाइलो हुने हो।
यहाँ त झर्नु पर्दैन होला कि झर्नु।
यहाँ पर्दैन अब अलि अब लगभग अलिक परबाट।
यो बजारलाई चाहिँ के हो, कुन ठाउँ भन्छ?
त्यो यही हो जर्सिङ बाबा।
ओइ भाइ ओइ,
चाहिँ के हो जस्तो गिर्ने डर
दुई चारवटा स्टाफ हाल त पानी परेको बेला आउनु है हेर्ने।
ओइ हिमाल चाहिँ सही देखिँदो रहेछ यहाँबाट।
अझ भएर
वाउ,
नभए त झन् खतरा देख्छ।
अब ओह्रालो
ओह्रालो लाग्यो अब।
त्यहाँबाट लिएर आउनु पर्छ
क्या हो लिएर आउनु रहेछ।
सम्झिलामै अस्तिबाट भने
चाइना
ए चाइना। यहाँ माछा, we can see the fish over here in the pool. Wow, amazing.
मोबाइल पानी मुनि गरिदिनुपर्छ क्या हो। दाइ। And here are the big fish. भाइ त्यो नगर, यो चाहिँ सानो माछा हो।
सन्देश फोटो।
जम्मैको मैले भिडियो बनाइदिएको छु। सँगै मेरो पनि फोटो नखिच, भिडियो मात्रै। We can see the tea garden in the top of the hill over there. यहाँ त अहिले ठुल्ठुलो माछा रहेछ होइन?
झोला खोल, म माछा सबै हालौँ न।
यो माछा खानु हुँदैन जस्तो लाग्यो मलाई, खान्छन् जस्तो लाग्छ है।
यसमा झन् ठुलो रहेछ, सबभन्दा ठुलो साइज यहाँ।
दामी दामी है ठाउँ चाहिँ है,
यहाँ हेर न, यहाँनिर हेर न।
अमेजिङ प्लेस यार।
यिनलाई देऊ माथि चिया बगान।
बच्चा माछा।
सम्झी चिया बगानहरू पनि रहेछ, झन् धेरै रहेछ, ठुलो रहेछ।
अँ
हाम्रो बाट पनि
दिपक दाई
हजुर,
कस्तो लाग्यो तपाईँलाई?
जनता जान्न चाहन्छन् भन्नु।
जन्तु जान्न चाहन्छ त्यो भने यहाँ त कति चाँडो यो माछाले टोक्छ टोक्दैन है?
उयो निलो
आमा।
जाडो हाल्यो भने सबै बढ्थ्यो होला।
तपाई अहिले हेर्दै हुनुहुन्छ रारा अनलाइन टिभी। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।